Welcome to Technical School YouTube channel. This is me Raju and we are in QBasic programming tutorial series. आज यस भिडियोमा हामी इनपुट र इनपुट स्टेटमेन्ट र रिड डेटा स्टेटमेन्टको बारेमा हेर्नेछौँ। अब क्युबेसिक प्रोग्रामिङमा कुनै पनि डाटा चाहिँ युजरबाट लिनु पर्यो भने हामी इनपुट स्टेटमेन्टको प्रयोग गर्छौँ। जस्तै CLS input, sorry input enter your name. अब नेम त क्यारेक्टरमा हुन्छ, क्यारेक्टर भनेको अब स्ट्रिङ भेरिएबल राख्नुपर्छ अन्तिममा। सपोज एन स्ट्रिङमा राखियो। अब एउटा सिम्पल प्रोग्राम नै बनाऊ, print hello N string int. अब यसले के गर्छ त, इन्टर your name. Suppose मैले मेरो नाम टाइप गरेँ, इन्टर। अब यसले भनिरहेछ हेलो हेलो राजु। यसरी यो भयो स्ट्रिङ लिने तरिका। अब नम्बर लिने तरिका चाहिँ अब सपोज इन्टर एनी नम्बर, नम्बरलाई सपोज एनमा राखौँ अनि प्रिन्ट पनि गरौँ, print you entered n int F5। Suppose मैले 52, you entered 52। यसरी चाहिँ न्युमेरिक अथवा स्ट्रिङ भ्यालुहरू हामी इनपुट लिन सक्छौँ। एउटा सिम्पल प्रोग्राम बनाउँ अब यसै इनपुट स्टेटमेन्टको प्रयोग गरेर। इन्टर फर्स्ट नम्बर, फर्स्ट नम्बरलाई एक्समा राखौँ, इनपुट इन्टर सेकेन्ड नम्बर वाइमा राखौँ, त्यसपछि sum variable sum equal to चाहिँ एक्स प्लस why गर्ने, print total equal to sum int enter ल F5। Enter first number, suppose first number 50, enter second number, second number 30, total equal to 80 आयो, 50 प्लस 30 80। अब यो त भयो इनपुट स्टेटमेन्टको प्रयोग गरेर डाटाहरू लिने तरिका। अब यसरी इनपुट लिँदाखेरि यदि हामीलाई चाहिँ 10वटा डाटाहरू एकैचोटि लिनु पर्यो भने हामीले 10 टाइम्स नै इनपुट गरिराख्नुपर्छ र दसैँवटा भेरिएबलहरू चाहिँ डिफाइन गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ। र अब यो त धेरै लामो प्रोग्राम हुन्छ। अब यसको लागि चाहिँ हामी रिड डेटा स्टेटमेन्टको लागि रिड डेटा स्टेटमेन्टको प्रयोग गर्न सक्छौँ। अब रिड डेटा स्टेटमेन्टले डाटा चाहिँ युजरबाट लिँदैन, तर यसले डाटाहरू रिड गर्न सक्छ, धेरै डाटाहरू एकैपटक रिड गर्न सक्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, CLS suppose read A B C D D E। अब यहाँ पाँचवटा भेरिएबलहरू छ। अब यसमा sum equal to A plus B plus C plus D plus E यो भयो। अब print total equal to sum। अब डाटाहरू दिउँ यहाँनिर, डिटी डेटा, डेटा चाहिँ suppose 2 plus 2 plus 8 plus 12 plus 8 plus 12 plus 7 plus 5, 1 2 3 4 5 यो भयो। अब डाटा, अब इन्ट यसलाई पनि रन गरी हेरौँ, F5 total equal to 34। अब यसले कसरी काम गर्यो भने यहाँ पाँचवटा भेरिएबल छ ABCDE। अब यसमा हुनाले चाहिँ हामीसँग पाँचैवटा डाटाहरू छन्। अब भेरिएबल ए को भ्यालु 2 हुन्छ, भेरिएबल बी को भ्यालु 8 हुन्छ, सी को 12, डी को 7 र ई को 5 हुन्छ। अब सम भेरिएबलमा ABCDE सबै भ्यालुलाई चाहिँ यहाँ जोडिएको छ। अब जोडेर चाहिँ समलाई प्रिन्ट स्टेटमेन्टले प्रिन्ट गरेको छ अनि चाहिँ यो सम डिस्प्ले हुन्छ, जसको चाहिँ अघि नै हामीले रिजल्ट हेरिसक्यौँ, 34 आउँदो रहेछ। यदि मैले डाटा दिँदाखेरि बढी डाटाहरू दिएँ भने यो पछाडिको डाटाहरूको केही भ्यालु हुँदैन। F5 यो यसरी केही पनि यसको चाहिँ केही भ्यालु हुँदैन। यसरी युजरबाट इनपुट लिनका लागि हामी डाटाहरू लिनका लागि इनपुट स्टेटमेन्टको प्रयोग गर्ने र एकैचोटि धेरैवटा डाटाहरू रिड गरेर अब त्यो डाटाहरू बिच चाहिँ केही क्यालकुलेसन गर्नु छ भने चाहिँ हामी रिड डेटा स्टेटमेन्टको प्रयोग गर्न सक्छौँ।